ब्याक अनि नमस्ते मिस्टर खिनम्यान युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ, पुनः स्वागत छ। र आज हामी ताराखोला गाउपालिका 2 अर्गलको यो हाम्रो घर मुनमा छौँ र हामीले आज चाहिँ यो असारको 29 गते बिदाको दिन थियो र घरमा आएका थियौँ। विशेष त हामी असारे मेला ताराखोला करमेला भइरहेको मेलालाई अवलोकन गर्न आएका थियौँ। तपाईँले त्यहाँ त्यो भिडियो चाहिँ हेरिसक्नु भएको छ। र आज भने हामी घरमै बसेको कारणले हुन त त्यहाँ मेलामा फाइनल चलिरहेको छ, तर त्यहाँ चाहिँ हामीलाई खास इन्ट्रेस्ट लागेन र हाम्रो सम्पूर्ण टिम चाहिँ यहीँ छौँ। र यहाँनिर चाहिँ हाम्रो घरमा आज अरू सबैजनाले त कोदो रोपिसके र हाम्रो भने बाँकी नै छ, अलि ढिला हुन्छ। त्यही कारणले अहिले हामी कोदो रोप्न आएका खेताला हुद्दा भनेर त तपाईँले चिनिसक्नु भएको छ, हुद्दा के हो खेताला के हो भनेर। ती हुद्दा खेतालाहरूलाई खाजा बनाउनको लागि हामीले यी आलु काटेर सर्लक्क लाएर खाजा बनाउने तयारीमा गरिरहेका छौँ। यो आलु काटेसँगै हामी फेरि आलुलाई चाहिँ टक्क लसुन प्याजहरूमा भुटेर रोटी बनाएर अनि रोटी चाहिँ खुवाउनेछौँ आज हुद्दा खेतलाहरूलाई। र अहिले भने हामी काम गर्दैछौँ बुढाबुढी। स्टे ट्युन है गाइज, स्टे ट्युन। आज चाहिँ तपाईँहरूलाई विशेष चाहिँ त्यहाँ खेतालामा उसै त कोदो रोप्न अलि झन्झटिलो हुन्छ नि त, त्यति बेला चाहिँ त्यहाँ रमाइलो गर्दै यो कोदो रोप्दा गाउने गीतहरू गाउनुहुनेछ र त्यो पनि तपाईँहरू देखाउनेछौँ। त्यति बेलासम्म चाहिँ तपाईँहरू स्टे ट्युन। अनि हाम्रो मिस्टर खिनम्यान युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर नबिर्सनुहोस्, भिडियोलाई लाइक गर्नुहोस् अनि हामीलाई माया गर्नुहोस्। ल मेरो मुटुहरू, टेक केयर, स्टे ट्युन। अहिले यो हामी रोटी बनाउँदै गरेको चाहिँ 20 जना छन् खेताला हुद्दा गरेर, त्यो 20 जनालाई पुग्ने जति खाजा चाहिँ तयार गर्नुपर्ने छ। र हामी बुढाबुढी चाहिँ बाहिर नगइकनै खाजा बनाएर बस्नेछौँ र एकछिनमा हामी खाजा लगेर गएपछि टक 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 यस्तो छ गाउँघरमा चाहिँ साथीहरू। खास देखाउनु पर्ने चिजहरू केही पनि हुँदैनन्, तर यहाँको प्रक्रिया चाहिँ देखाउनु पर्ने हुन्छ, खेती प्रक्रिया अथवा हुन्छ के गर्छन् के। अब भोलि चाहिँ यो त हराउँदै जान सक्छ, त्यो कारणले तपाईँहरूलाई चाहिँ यो देखाउने प्रयास गरेका छौँ है। ल यो हो गहुँको पिठो, गहुँको पिठो र यो पिठोबाट 20 जनालाई पुग्ने कम्तीमा पनि 40वटा रोटी चाहिँ बनाउनु पर्ने हुन्छ। बन्ला कि नबन्ला साथीहरू? यहाँ चाहिँ बुढी माउले टक्क लाएर बेल्ने र यहाँसम्म पुऱ्याउने र बुढो माउले चाहिँ निकालेर यहाँसम्म राख्ने काम चलिरहेको छ। मैले गनेको यो रोटी चाहिँ उसलाई विश्वास नलागेर गन्दैछ। यति विश्वास नलाग्ने बुढी हुन्छन्। कति रहेछ भनेको त 13 छ भनेर 40 पुऱ्याउनु पर्नेछ।
13। 14 भनेको होइन।
अनि त्यो मुसेको पिठो चाहिँ कम भएको कारणले थोरै हामी चाहिँ कम्प्रोमाइज गरिरहेको अवस्था है यति बेला। अब चाहिँ प्याक गर्दै गरेको अवस्था है। यो चाहिँ अब बारीतिर जानुपर्छ खाजा लिएर, प्याक गरेर टक्क लाएर बोकेर जानुपर्छ। पुग्यो कि नै रोटी?
बन्दैछ।
ओ यो जलेछ ठिक्कै त जलेछ नि त गाइस। आमा घरै हो खाजा। अब आलु तात्तिन ला, आलु तात्यो भने आउँछु।
लगायत यहाँनिर चाहिँ हाम्रो अब त्यो हुद्दा खेतालालाई टक्क लाएर खाजा चाहिँ लगिदिनको लागि प्याकिङ भइरहेको छ। गिलासहरू चम्चाहरू चाहिँ यहाँ राखिएको छ। यस्तो छ अवस्था है त। बाबुइन
तातो होला।
ल
सक्ने लग्ने
परेन चिसो छ। ल साथीहरू, हामी चाहिँ घरबाट अब खाजाहरू रेडी गरेर ल बोको के भयो ल यो चिसो छ। यहाँ चाहिँ खाजाहरू रेडी गरेर हामी तल बारीतर्फ लाग्दै गरेका छौँ। अनि डोको बोकाइ चाहिँ नजाने पनि भयो। ल ओके गाइस, ओके, निस्केको अवस्था है। हामी चाहिँ निस्क्यो टक्क लाएर, हातमा चिया 20 22 25 जना जतिलाई, अनि खाजा भाँडाहरू सबै बोकेर ऊ तलको बारीमा जानुपर्ने छ। यो मकैभित्र चाहिँ कोदो रोप्ने हुन्छ नि त, त्यहाँनिर चाहिँ खाजा लिएर जाँदैछौँ हुद्दा र खेतालालाई। यो त चिन्नुहुन्छ होला, हाम्रो फेरि सिगो भन्छन्, डोको नाम्रो अनि मुन्छे। ओके जाउँ जाउँ के भएन र।
के
ल हिँड्यौँ है हामी चाहिँ। ल स्टे ट्युन साथीहरू, स्टे ट्युन।
फुपूले मलाई चारचोटि फोन हान्यो नलागेको।
डिस्टर्ब गरिदिनु पऱ्यो।
चिया फुक्यो कि किन होला त?
दियाहरू चाहिँ तनक्क छन्। बिहान घाँस पनि काटियो। मौसम चाहिँ एकदम मिठो गरेको छ। भरे चाहिँ खुब ठुलो पानी पर्न सक्छ, किनभने दिनमा चर्को घाम लागेको छ नि त यहाँनिर फुल्ने गरी, अनि मान्छे नै यति कालो भइयो होइन गाइज। पोखरीको नजिकै रहेको यो टिमुर चाहिँ अहिले बबाल फलेछ। पोहोर सालदेखि फल्न लागेको यो टिमुर जोस् अहिले चाहिँ बबाल फलेछ है। खानुपर्छ साथीहरूको कुरा चाहिएको छ, सम्पर्क गर्नुहोला। अनि बारीमा चाहिँ यो खालको
खटारो किटले ल हो यसले
बन्दाहरू छ, बारीमा सिमीहरू छ। खेतीतर्फको यो प्रगति विवरण चाहिँ हेर्नुहोस्। यो पिँडालु, तल धान, मकै। ल जानुपर्छ तलतिर बुढाबुढी सर्लक्क लाएर खाजा खुवाउनलाई। काम गर्नेलाई त खुवाउनु पऱ्यो त होइन। पहिला माम अनि काम भन्ने चलन छ। टक्क लाएर खाजा खाएपछि सर्लक्क लाएर कोदो अझै पनि रोप्ने छन्। अनि त्यसपछि सायदै अन्तिम अन्तिम होला फेरि हाम्रो चाहिँ। के भएछ?
खटाएर उयोले खाइदिएको रहेछ मासतिरको धान।
ए अँ
त्यहाँ पनि खाएको छ बिच बिच।
यहाँ खराइ आउँछ।
आउँछ अरे।
त्यसो भए यसलाई ध्वस्त यहाँ उ थाप्नु पऱ्यो, पासा। मलाई आइडिया आउँछ नि त पासा थाप्नलाई, तपाईँहरूलाई आउँछ भने नि यसो सेयर गरिदिनु त। ओके। आया आमै, यस्तो छ यहाँ।
चियाको त सबै छैन। त्यो
ल त नि
सान्दै हिँड्दै घर।
आज चाहिँ काम गरिदिएको खुसीमा फायर छिन्, फायर टुस्के। यसरी चाहिँ हामी चाहिँ यो खोल्सै खोल्सा टक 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 खाजा बोकिकन लागिरहेका छौँ। तपाईँहरूकोतिर पनि सायद यस्तो खालको खाजा बोकेर जाने चलन त हुन्छ, पक्कै पनि हुन्छ। तर यस्तो कालो यो किटली हुन्छ कि हुन्न, ढोकामा बोक्नुहुन्छ केमा बोक्नुहुन्छ? कमेन्ट है त साथीहरू, कमेन्ट कमेन्ट। तल गएर इन्ट्रेस्टिङ पोइन्ट छ फेरि बारीमा जब खाजा खानेछन् त्यसपछि गीत, यो कोदो रोप्दाखेरिको गीतहरू गाउनेछन्, त्यहाँ बजैहरू हुनुहुन्छ सबैजना। र यो चाहिँ बिहार थियो, बिहार कोदोको बिहार। बिहान चाहिँ यहाँको रोपेर सक्यो भने आज तल झरेको छ तोली हुद्दा जोती सबै। हेरौँ हामी बारी चाहिँ ऊ त्यो तल्लो गोठ है त, तल्लो गोठ जहाँ चाहिँ दाबिता नामले चिनिन्छ, तल्लो दाबिता।
यो दाबिता बजैको गोठ घर
खै पोख्यो म समात्छु। यस्तरी त हल्लाउने पनि।
कसरी होला नि त अनि
खै
दाबिता मामाहरूको घर। मलाई चाहिँ यो पोख्यो भनेर कराएर हैरान छ यार। कहाँ पोख्यो भाइ? एकदम स्टेबल छ नि, स्टेबल।
खै त्यो उता यतिकै दुईचोटि पोखेछ ऊ फेरि।
फेरि गाली गर्दा ल,
मान्छे यस्तरी हल्लाउने कि
अनि ब्यालेन्स मिलाउनु परेन त। ल गोठमा चाहिँ आइपुग्यो, ऊ यहाँनिर रोप्दै गरेको अवस्था छ। त्यहीँ पुग्छौँ है हामी केही बेरमै। र मौसम चाहिँ आज एकदमै राम्रो गर्यो, कोदो रोप्न पर्छ भनेर होला नि सायद हाम्रोमा सबैले सकाइसकेको अवस्थापछि विभिन्न खाले तरिकाले सर सहयोगदेखि लिएर अर्मा पर्मा सबै खाले
पानी लग्ने होला हात धुनु।
चिजहरू चाहिँ भइरहेको छ यहाँनिर। आइयो हाम्रो गोठमा।
पानी लग्ने होला।
के नि त?
यहाँ त हात धुनु पानी।
ल गोठभित्र चाहिँ माथि प्रवेश गरेर हेर्दाखेरि टन्न प्याज रहेछ। ल प्याजै प्याज। ऊ भाइ के गरेको छ त्यस्तो? यहाँ चाहिँ आलु के अरे लसुन, यो लसुन स्टोरेज गर्ने तरिका है गाइस, लसुन स्टोरेज गर्ने तरिका। फेरि यो खेतीहरू हेरौँ है त। यो चाहिँ सर्लक्क लाएर सिमी सिमी रोपाइ भइरहेको छ यहाँनिर चाहिँ ठक्क लाएर सिमी। यो चाहिँ के अरे सिलम, सिलम हेर्न सक्नुहुन्छ साथीहरू तपाईँहरू, सिलम। ल यहाँनिर गोबी, खुर्सानी, खुर्सानी। ल है साथीहरू, खरिद्ने जतिले सम्पर्क गर्नुहोला। यो चाहिँ एकदम पिरो छ, टेस्टी छ, स्वादिलो छ। आह दामी रहेछ। ल ल गोबी चाहिँ यस्तो भएर बसेको छ नि। मुला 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 यसरी छ। स्याउ, मसरुम, तर यो खानु चाहिँ मिल्दैन। यहाँ माथि चिप्लो भएको मात्रै खान मिल्छ अरे, यो चाहिँ खान मिल्दैन। यहाँ त थुप्रै छन् भाइ। ल यहाँनिर हामी चाहिँ कोदो रोपेको मेलामा आएको। ल हिँड त
ल चिया खान आउनु, चिसो हुन्छ।
बाबा बाबा। ल खै ल खै ल खै ल खै ल राख्यौँ है त। बजै फोटो खिच्न मिल्छ कि मिल्दैन?
मिल्छ
बजैहरूले यहाँ बिउ उखाल्दै हुनुहुन्छ, माथि चाहिँ रोप्दै हुनुहुन्छ। ओ माथिसम्मै रहेछ नि। बजै सन्चै हुनुहुन्छ? फोटो खिच्छु है, गाली नगर्नु होला।
यस्तो नि
मेरो त मुख नखिच है नाति।
बजै
है, यस्तो
राम्रो राम्रो हुनुहुन्छ त नि।
लाज लाग्छ भो। यस्तो चस्मा लगाएको मान्छेलाई त खिच्ने।
ल बजैहरू फुपूहरू यहाँनिर चाहिँ बिउ काट्दै हुनुहुन्छ र भने माथि चाहिँ सर्लक्क लाएर रोप्दै हुनुहुन्छ।
हौ
धेरै रहेछ, त्यही भएर धेरैजना आउनु भएको रहेछ। यहाँतिर पनि हुनुहुन्छ, थुप्रै रहेछ नि होइन? बाँकी त बाबै बाबै सन्तोहरू यहाँ रहेछन् नि।
हाई त कस्तो निन लाखको लागि गरेको छ, यस्तो न छर्दै छर्दै आएछ र जम्मै फालिछ र।
ल अब खाजा खानु, चिया खानु, अनि त्यसपछि अरू कार्य गरे हुन्छ। माइजू नि आउनु भएको रहेछ। माइजू नमस्कार।
बाबै बाबै किन राखेको ल यत्रो कोदो बिउ पनि यति अग्ला छ नि त। अनि त्यो फालिदिन्छु है बजै।
फाल्तु बाबु
ल माइजू छोप्नु त। हो ल छोप्नु भयो।
लु भयो।
पास झोला नराख्ने भनेको के अरे?
लाउनु चिया चिसो हुन्छ क्या।
घाँस यहाँ पनि रोप्ने हो।
सबैले।
खाजा मिठो छ दिदी कि छैन? मिठै छैन।
किन मिठो नहान्दो त नि, मिठो छ त के खानु।
जाँगर नला जस्तो खानु भएको त। ल खाजा पान चलिरहेको छ यहाँनिर। कति पो बज्यो अहिले चाहिँ?
5 बजी होला।
5:30 भइसकेछ। 5:30 भयो। यहाँ चाहिँ खाजा खाँदै हुनुहुन्छ। खाजा खाइसकेपछि फेरि रोप्नुहुन्छ होला उहाँहरूले। कति भोक लागेको थियो सन्तुलाई? ला होइन, खानु चाहिँ पर्छ। राखेको होला नि अब गाउने भनेर। म यता जान्छु। हजुर
थेग्रो मात्र रहेछ।
अहिले के खान त दिने होला गरेर के खाना पनि नदिकन।
लौ त ल त कान्छी तिन थाप।
बिच बिच हिँड्नु के हो? फोटो खिचेर लैजाने सबैको। आइए बाबु, कोदोको बिहारमा टक्क बसेर खाजा खाँदै गरेको अवस्था। अनि यो थुप्रै छ यो कोदोको बिउ चाहिँ यस्तो खालको। अनि निकालेपछि यो गर्नु पर्यो।
अब बिउमा सुरु।
ल ल ल बज्यैहरूले खाजा खाइसकेर आफ्नो आफ्नो यथास्थानमा चाहिँ बिउ निकाल्न गइसक्नु भएको छ। भयो बजै, खाजा भयो?
भयो भयो ल्याम।
ल तिर्का त छोड्न भएन।
कैलाशै इमा रुख माथि रुख सैल रुख माथि रुख सैल काट्यो
खै छोपेको।
के को ओ दुख रो दुख माथि दुख सासै पुग्दैन त। यो भन्ने भन्दा अन्त अर्को थकान जान्छ।
ल बजै ल सुरु गर्नुहोस्। राम्रो भयो नि, भयो त गऱ्यो। अनि
कताको एकातिर एकातिर भन्छ बजैले, सासै पुग्दैन भयो।
यति भए त भयो गऱ्यो। कोदो रोप्दा टाइम पास भएको छ।
त्यही हो, एकातिर एकातिर भन्छु, यो भन्छु। आयु भइए बा आत युरलिया आयो ओ भरी खाइएको बुढो कालो लागिर पनि आकेको दो का होला से एला के को
सोलो
ला मैले यो दुईटा भनिदिइहालेँ नि होइन नाति, त्यही भए एकातिर काटेर भएको।
गजब आहा त अनि अरूले जाने छैनन् रे,
जाने छैन, जाने छन् जम्मैले लाज लगाइरहे क्या।
किन लाज मान्न पर्यो जाने कुरा पनि। ल गाउनुहोस् माइजू, तपाईँको पालो।
अन्त मलाई क्या आज
बुढेसकालमा के को धोका हो रे अझ? चलेर चिसो छ यहाँ चाहिँ, ज्याकेट नलिकन आएको थिएँ मैले। यहाँ चाहिँ नाच के भन्छ अरे, बजारले गीत गाउँदै हुनुहुन्छ। यहाँ कोदोको बिउ झिक्दै गर्दा र रोप्दै गर्दा रमाइलो पनि हुने अनि समय पनि काटिने अनि पहिला पहिलाको सम्झना पनि आउने होला सायद, त्यही भएर गीत गाउँदै हुनुहुन्छ। रमाइलो छ, चिसो छ वातावरण, पानी परेको छैन, मौसम चाहिँ यो टाइपको छ। ल यताको टोली चाहिँ झाड गोड्ने, सफा गर्दै खन्ने र रोप्न मिल्ने बनाउने, र त्यहाँ पछाडि चाहिँ रोप्दै आउने चाहिँ अर्को टोली छ। ए तिन ग्रुप छन्, एउटा चाहिँ बिउ झिक्ने र गीत गाउने,
तिन ग्रुप छन् भन्नु क्या। एक ग्रुप सफा गर्ने, के अरे त्यो रोप्ने अनि चुर्कै गीत गाऊ।
सफा गर्ने। ठिकै छ, राम्रो देखियो। यहाँ नि मायामा गइसके, उता गइसके। निद्रा त लागेन नि बजै, गीत छोप्नु के निद्रा भएको छ।
खोइ आची म त मान लाएकै त कर गु खाने गु खाने अरे पो नि त गु खाने अरे। राख भन्नु पर्ने हो।
कुशली दिलान र अथि बुद्धि।
भन्दै
बोकेमा त भन्दैन शर्म लाग्ने।
ल हेर झन्,
बोकेमा त भन्दैन शर्म लाग्ने।
ल हेर झन्,
आइसकेको छ क्या भन्नु क्या।
कुशली दिला नग्या।
यतातिर होइन छोप्ने, छोप्नु माइजू।
हिजो नातिले भिडियो गराउलाई बजै बजी हिँड्दै हिँड्दै प्र्याक्टिस गरेर आएको क्या यो गीत।
त्यही भएर त राम्रो भएको छ। प्र्याक्टिस गरेर अझ बजै कडा
हेर्दै प्र्याक्टिस गरेको हो नि र त भर्खरै कस्तो कस्तो बिगर्न भन्छ।
अलि कम भएछ प्र्याक्टिस।
आदि दैये ए भारी आसिमखे एलमा आया अब अबिदा मरे
ल साथीहरू, म चाहिँ अहिले यहाँ कोदो रोप्दै गरेको बारीमा छु। यहाँ चाहिँ बज्यैहरू थुप्रै आफन्तहरू हुनुहुन्छ। उहाँहरूले यो जुन असारे भाका तपाईँहरूलाई सुनाउनु भयो नि, त्यो असारे भाका चाहिँ लोपोन्मुखमा पर्छ। यस्तो मेलापाट, चाडपर्व, यो असार अथवा साउने सङ्क्रान्तिसम्मको चाडपर्वहरूमा चाहिँ यो गीत गाएर अनि रमाइलो गर्ने चलन थियो। यस्ता खालका पुराना रीतिरिवाज, संस्कार संस्कृति, चालचलनदेखि लिएर यो काम गर्ने प्रक्रियाहरू हुन्छन् नि, हुद्दा हुन्छन्, पर्मा अर्मा पर्मा सबै कुराहरू अब यो प्रणाली नै छैनन्, अब सकिनै लागिसके। हामी जस्तो युवाले त गर्ने कामै भएन, गर्दै गर्दैनौँ, यी यस्तो गरेर हिँडेपछि के काम गर्छौँ र। त्यही भएर यो चाहिँ लोपोन्मुखमा परेको भएर तपाईँहरूलाई हामीले देखाएका छौँ। जे होस् माया गरिदिनु होला अनि ती बज्यैहरूले गाएको गीतलाई सम्मान गर्नुहोला। अनि कस्तो लाग्छ तपाईँहरू कमेन्ट गर्न नबिर्सनु होला। अनि हाम्रो चाहिँ मिस्टर खिनम्यान हामीले लोप हुँदै गएका रीतिरिवाज, संस्कार संस्कृतिदेखि लिएर यस्ता खालका प्रणालीहरूलाई जीवित राख्नको लागि अथवा भर्चुअल संसारमा देखाउनको लागि हामीले धेरै समय मेहनत गरिरहेका छौँ। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोस् है। दुःख छ, माया गर्नुहोला। बजै कति वर्ष पुग्नुभयो?
पुग्यौँ ल, 75 पनि नाङ्गेँ मैले त।
75 नाग्नुभयो।
75 पनि नाङ्गेँ।
अझै पनि यत्रो काम गर्दै हुनुहुन्छ, अल्छी लाग्दैन? अल्छी लाग्दैन?
लाग्दैन, ए गर्न सकेको गर्छु, गर्न नसकेको त अल्छी पनि लाग्छ। 75 पनि नाङ्गे जस्तो लाग्छ।
नागिसके।
अब नागरिकता 4 साले छ।
ए नागिसक्नु भएछ नि।
नागरिकता यसै अन्तिमले बनाएको नागरिकता 4 साले छ करे। लौ त परे त
गीत गाउनुहुन्थ्यो तपाईँले? गीत गाउनुहुन्न आज?
गीत गान।
एउटा गीत गाउनुहोस् त ल तपाईँले।
भगर।
भर्खरैकै
उहाँ
कि असारे मात्रै गीत गाउने हो र?
बजारको असारे त गीत गाउनु नानीमा त अब मैले कान सुन्दैन, एक्लै गीत गाएर भइन।
सुन्दैन। ल एकलै गीत गाउने बेला छ, ल त्यसो भए गीत गाउनुहोस् एउटा तुक्का गीत गाउनुहोस् असारे भाका ल।
एक्लै गीत गाएर भगर
छोपिदिनुहुन्छ क्या उता बज्यैहरूले?
होइन के को रङ लाग्छ यसलाई, म 75 नाङ्गेको मान्छेलाई।
रङ्ग लाग्छ कि नि बजै तपाईँहरूलाई त? अब पछि त अनि देखाउन पर्यो, बजैहरूले नि यस्तो गाउँदो रहेछन् भन्ने पार्न पर्यो, यस्तो चलन रहेछ भन्ने देखाउन पर्यो।
ओरिए खाने ए सुपारी त गोतिए खाने नेला सैलो सासै पुग्दैन क्या।
ल राम्रो गीत गाउनु भएको छ बजै। के भन्नुभयो शब्दले के भन्यो?
आयो मनले त दिएको त आयो सारे को
ल राम्रो गीत गाउनु बजै। ल
सासै पुग्दैन,
ल तपाईँको नाम के हो रे बजै?
सासै पुर्न सकिन्न।
नाम के हो रे बजै तपाईँको?
मर्ने बेला पनि भयो, कान पनि नसुन्ने, आँखा पनि नदेख्ने जस्तो बेला।
पहिला त खुब गाउनु भयो होइन?
पहिला पहिला त गीत गायो गर्ने, पहिला त गीत गायो, तैँले टिभीमा जोड दिनस् गरी जोड दिएछ, नभए त
गीत गायो नि, जोड दिएछु नि। तपाईँले नहेरेर, तपाईँलाई कसैले नदेखाइदिएर हो, जोड दिएछु।
त्यही नदेखाइदिएर, नभए त पहिला त यानुमा पनि गीत गाएँ। असारेको मेला क्या उहाँ त्योमा समाज घर गएर
हो त्यो सबै हाल्दैछु, सबै सबैले हेरेछन् तपाईँहरूलाई।
हिजो म त नसक्ने, कान पनि नसुन्ने, आँखा पनि नदेख्ने। अब मनले त देख्छ करे, अब मनले देखेर के गर्ने, अब कान सुन्दैन, एक्लै गीत गाएर भएन, गीत गाउन पर्यो दोहोरै, एक्लै एक्लै गीत गाएर भएन भो नानी।
भएन भएन। हुन्छ बजै, राम्रो गीत गाउनु भयो, सबैले हेरेछन् तपाईँलाई है। यस्तो जान्छु म ल। अब
पहिला पनि
माइजूको के छ त?
खान्न त खान्थिस् करे,
के हो नि, ठिकै छ।
एउटा तपाईँले दिने हो कि? ल त एउटा
खै खै बाबु,
गाउनु भएन तपाईँले? ल माइजूले चाहिँ गाउनु भएन अरे।
बरेर गीत गान्छौ र
यहाँ बजैलाई भन्नुहोस्, बजैले गीत गाउनु होला।
बजै
म त गीत पनि आन्न नानी, सास पनि आन्न, केले खायो खायो त्यो दिदी पनि त म त कता कता कान्छी हो करे केही आन्न, मलाई त खाँसो मात्रै आन्छ, अरू केही आन्न।
पहिला पहिला त गीत गाउनुभयो, ल त्यसो एउटा त गीत गाउनु पर्यो ल।
गीत गाएँ मैले पनि त पहिला त। केही लाग्दैन बाबु।
अह एउटा गीत गाउनु पर्यो बजैले पनि ल। पहिला गीत गाए त आजकल त सास नपुग्ने त स्वाभाविक हो नि, के भयो त हौ?
बोल न एउटा दुईटा बात
केही भोके पनि नभन् मलाई त।
एउटा गीत गाइदिनु ल अब ट्याक्क बजै। गाउनु त सबैले गाउने हो नि।
म त सास पनि आन्न।
जम्मै टिभीमा जोडिदिन्छ।
ल हेर बजैले त झन् नगाउने रे यस्तो भएर त
म त झन् केही।
यो हजुरले गीत गाएको कनि गौरा पार्वता नाउँ पनि बसाएको
अब त
हरा हो।
सुन्न रङ्ग त लाग्छ तर भन्न जाँगर आन्न।
ए हुन्छ त नि बजै, ल हुन्छ।
केही आन्न मलाई त।
ल ल ल माइजू, ल तपाईँको पालो आयो।
हजुर। अह म त आउन्न बाबु अब त।
ल एउटा त गाउनु पर्यो, गाउनु पर्यो क्या एउटा त, नभए त कोदै फल्दैन नि गीत नगाए त, भर्खरै कोदो पर्छ नि फेरि।
अह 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 आउन्न के भयो भन्छ मलाई त। नफल्याम नफलोस्। मर्दैन भो र मरेको कुरो जाग्छ जब अब झन् छिटो।
जाग्दैन यो गीत नगाएसम्म जाग्दैन यो।
अह भयो
धेरै फलोस् भन्ने गीत हो नि त्यो त, अघि गाएको त होइन र?
भयो।
ल झन् माइजूले त ल बजाइ हजुरको बजाइले गाउनुहुन्छ अब।
मेरो बाबा तेरो बजेर जाने तर
जान्नु भएको नि तपाईँले त, आपत पर्यो रे।
जे भए पनि हुन्छ नि होइन,
जे भए पनि त
अँ
के को जे मन हान्छ उही भन्ने हो कनि।
मनमै आन्न त दिदी के गर्छ।
ल गाउनु क्या बजै।
हाले त नभन्ला है, मैले त गीत गाएको,
ल हाम्रो बजै हुनुहुन्छ उहाँ चाहिँ कान्छी बजै। ल ल ल
मैले त जे गीत गाएको।
ओहो ल म त के भने खोइ त आन्न त बाबु,
सोचेर बस्नु है
बर्बाद छ म त केही आन्न।
नाच भनेर पैसा दिउँ भयो, पैसा दिन्छु।
बजै। तपाईँले त झन् झन् धेरै गाउनुहुन्छ होइन?
मैले त धेरै
राम्रो र धेरै।
धेरै गान्छु मैले त।
सक्दैनस् खिचेर बलिन्छ भन्।
कति वर्ष पुग्नुभयो बजै?
म कति वर्ष 7 सालले हो करे, 7 सालले कति वर्ष पुग्यो नि?
हजुर 7 सालले त तपाईँ पुग्नुभयो नि।
कुन्नी वर्ष क्या अहिले त
75 पुग्यो होला होइन?
75 पुग्नुभयो।
75 त पुग्यो होला।
ल अझै पनि यस्तो काम गर्दै हुनुहुन्छ तपाईँहरू त, हामी त हराएको खोइ
तिमीहरू त मर्छौ क्या यो बेला, यो हाम्रो बेला उमेर त
मर्छौँ क्या हामी त, के गर्ने होला।
के छ नमर्ने हुने गरेर खाने हुने
के गर्ने अल्लै बल्लै भए पनि गरेर खाउला भनेको करे।
अल्लै बल्लै भए
कोदो कोदो खान पाए त बाँचिन्थ्यो होला।
बाँचिन्थ्यो नि। कोदोको फाँडो, कोदोको ढिँडो
अहिले सबभन्दा महँगो चाहिँ यो कोदोकै ढिँडो छ खानामा लगाउने। हामी यस्तो छौँ
लगाने खान नपर्ने।
नपर्ने, खान त पर्ने तर।
नलगाएपछि कता खाने
के खान्नन् चाहिँ
भएको पनि नखाने के,
जम्मैले खान्नन् त के रे, हाम्रा खोइ खाइन्न खरे।
त्यो धेरै जसो कहाँ खाइन्छ त हौ।
मिलाएको र पिस्न गएको कुनै दिन होइन, मैले पिस्या त्यही झाता पिस्ने हो नभए।
कोदोलाई?
अझैसम्म मिलाएको र पिस्न गएर अझ खाइएको छैन हामीले।
भन्नु के
पहिला पहिला त तपाईँहरू त्यही कोदो खाने आँटो खाने हुन्थ्यो होइन?
कोरोको फारो
फारो जौको फारो
कोदोको फाँडो
लौ त त्यो कोनाको बुढीले भन्दैन अरे रो।
अह भन्नुभयो दिदीले चाहिँ।
खरा न्युरी जाई न्युरी त मस्त छनै छैनन्, यो खरा न्युरी छैनन् छैनन् भो अलै नगरे।
रहन्छन् रहन्छन् हारे सबै। फुपैको पाला आएको रे।
हो। अहिले गीत गाएको है त हामी त त्यही भए भएको।
आमाले झिक्दैन छोरीले छोप्ने गरेको
छोरीले छोप्ने त्यही भयो।
ल ठिक छ ठिक छ, उहाँहरूले त अगाडि नै पनि गीत गाउनु भएको छ। बजै तपाईँको एउटा जिन्दगीमा सम्झनै पर्ने कुरा के छ नि
कसको के हो नि,
तपाईँको अहिलेसम्म?
के होला?
के होला, केही पनि छैन।
दुःख सुख केही कुरा गरौँ न त।
छोराछोरी जन्माएर यस्तै हुन्छ भन्ने पुगिया छ नाति। के को यो बेलासम्म अब दुःख गर्दैछ छोराछोरीहरूले, त्यस्तो दुःख गरेको हो भन्दैनन्।
दुःख गर्नु परेको
भन्दैनन्।
हेर्दैनन्।
छोराछोरी पाल्ने त झुटो रहेछ भनेका छौँ नाति। के को झुटो रहेछ छोराछोरी जन्माने, अबकोले नजन्माए हुन्छ।
ढोको पुगेको छ नाति, ढोको।
झन्
म त त्यही भनेको छु, अबकोले नजन्मा हुन्छ।
के
खान पनि पर्दैन, काम गर्न पनि पर्दैन।
ए हेर्दैन छोराछोरी त के गर्ने, आफ्नो दुःख
पर्दैन,
पाल्न पनि पर्दैन।
आफूलाई मात्रै हो।
पाल्न पनि परेन,
छोराछोरीले हेर्लान् भन्ने आश त हुन्न के, कसैको पनि जम्मैको त्यस्तै हो।
झुटो रहेछ छोराछोरी पाल्ने पार्ने र जन्माने पालन पोषण गर्ने झुटो रहेछ भनेको छु पो नानी हो म त।
जन्माने त्यो गर्ने त्यस्तै हुन्छ। आफ्नो दुःख आफूलाईमा आफैलाई छ थाहा छ, के गर्नु।
बजारको कुरा चाहिँ यस्तो आयो साथीहरू, तपाईँहरू चाहिँ के भन्नुहुन्छ कमेन्टमा लेख्नुहोस्, के भन्नुहुन्छ अथवा बजारहरूलाई के भन्न चाहनुहुन्छ।
झुटो।
पछि चाहिँ बजारहरूलाई आएर म तपाईँहरूको कमेन्ट पढेर सुनाएर हाम्रो दर्शकहरू चाहिँ यस्तो यस्तो भन्नुभएको छ भनेर बजारलाई जानकारी गराउनेछु र अर्को भ्लग पनि फेरि हाल्नेछु तपाईँहरूलाई। के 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 बजारले भनेको कुरा ठिक लाग्यो कि लागेन है त गाइज,
क्या ठिकै होला जस्तो लाग्छ।
त्यसै गरौँ है।
दुःखको कुरा गर्न मन लाग्यो र क्या।
हुन्छ बजै, ल दुःखको कुरा सुखको कुरा गर्ने त हो नि।
मसिना मेरो छोरा पनि मरे, मभन्दा अगाडिको मरे, आइमाई पनि मरे, छोरा मान्छे पनि मरे।
तपाईँको साथीहरू भन्नुभयो, दमालीहरू।
म बाँचेको छु र सबै हेर्न पनि पाएको छु, अझै पनि बाँच्न पाऊँ। नभए त मेरो छोरा पनि मरे, मभन्दा पछिको मरे, अगाडिको मरे। म एक्लै खाले पुरानो मान्छे हो, एक्लै खाले जम्मै मरे। म बाँचेको छु र सबै हेर्न पाएको छु। मरेकोले के हेरुन्?
हो, बाँचे देखिन्छ।
अनि म बाँचेको छु र सबै हेर्न पाएको छु। हिजो आजकोले त्यस्तै छ, कान सुन्दैन यहाँनिर कोहीले हिसी पनि गर्ने रहेछन्, कोहीले गिल्ली पनि गर्ने रहेछन्। एक लेखाले म बाँचेको छु र सबै खन्न हेर्न पाएको छु। आइमाई पनि मरे, छोरा मान्छे पनि मरे, सबै मरे। म बाँचेको छु र सबै 9 लाख हेर्न पाएको छु। अझै पनि बाँच्न पाऊँ भन्दा त खोइ गरिखानु न मरिजानु होइन्छ कि जस्तो पनि लाग्ने। त्यस्तै छ नानी त्यो।
अझै बाँच्नुहुन्छ बजै तपाईँहरू त, तपाईँहरू बाँच्नुहुन्छ, बाँच्नुपर्छ, बाँचे देखिन्छ, बाँचेको खुसी छ।
क्या अझै पनि अहिले
हामी पनि बजारसँग कुरा गर्न पाएका छौँ।
हिजो आजकोले सुनिमा भन्ने थाहा छैन, झामरे भन्ने थाहा छैन, यानुमा भन्ने थाहा छैन, यही असारे भएको पनि थाहा छैन।
थाहा छैन, थाहा छैन, यानीमा भन्ने थाहा छैन, थाहा छैन, थाहा छैन।
हिजो आजकोले जान्दैनन्। अब के नि आजभोलिकोले यसो सिकाउनु भन्छन्, सिक्या पो सिकाउने, सिक्दैनन्।
चासो हुनु पर्यो।
अनि सिक्या पो सिक्ने, सिक्दैनन्। के अहिले पारोलाई भोक, भर्खरै नपार भोक भन्दछन् पनि गीत गाएँ। हो करे नानी, यही हो मेरो दुःखको कुरा।
हुन्छ बजै, हुन्छ, ल ल, धेरै राम्रो दुःखको कुराहरू सुखको कुराहरू हामीलाई यहाँ चाहिँ भन्नुभयो।
सक्यो। यही पुरानो पुरानो भन्न मन लाग्यो र त्यही पुरानो यसो मेरो दुःखको कुरा गर्न पा भन्ने मन लाग्यो मेरो र अन्त त्यही बोलाएको क्या नानी।
हुन्छ बजै, हुन्छ, राम्रो भयो।
ल ल ल।
ल ल ल, टिभी आउँछ है बजै तपाईँको?
बल्ल सुरु भयो
ए भाइ
यो वर्ष को रोजाखेरि भेट्छ त यही सुनिमा।
सुनिमायाको बाबु यो
सुनिमाया हो यो,
मैले जान्दैन के यसरी सिकेको
अलिअलि गाउनुहुन्छ।
अलिअलि। अँ जान्दैन अलिअलि पनि त
अरे के न गीत गाएको त भर्खर,
यस्तै भन्छन् भनेको के
कुन्नी नजाने भए किन झिक्ने गीत गान्छ फेरि।
के न गीत गाएको त? हामी त भेट्छ त यही मात्र गीत गाउँथ्यौँ कोरो रोक्दा त।
भन्न त तँले झन् पुरानो हो त्यो।
हामीले त आजकल त बिचरियो भन्ने छ भने तिमीले त जानेछौ नि त्यो
प्र्याक्टिसै भएन पुइन।
गीत भन्न जानिन्न तँ कहाँ त्यही सुनिमाया मारे के
क्या त्यही हो।
हुन्छ, यहाँनिर चाहिँ बज्यूहरूसँग रमाइलो, त्यसपछि दुःख सुखका जिन्दगीका कुराहरू सेयरिङ गर्ने क्रममा छु है म चाहिँ।
गीत भन्न जानिन्न।
Stay tune guys. ल, उता चाहिँ झिकबिउ झिक्नेहरूको गीत सुनिसक्नु भएको छ, यतातिर पनि आउन सक्छ है।
सन्तोषी
ल, कसले यताबाट फेरि गाउने? माइजूले।
खै माइजूको त ढङ्गै छैन।
ल, माइजूको ढङ्ग छ, मुस्कान त त्यस्तै आयो त।
अरे ढङ्गै छैन माइजूको त, झन् गीत गान्छ र।
यतातिर गीत आउला जस्तो छैन है साथी हो, आश चाहिँ नगरौँ। यो बाहिरतिर वातावरणमा एकदमै यो झ्याउकिरी कराएको आवाज, यो नेचुरल म्युजिक हो। बजै जानुहुन्छ र?
जान्छु।
रात पर्यो होइन?
क्या अँध्यारो हुन्छ, आँखै देख्दैन।
को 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 हुनुहुन्छ त पोखरा बजै?
त्यति त।
ल ल, अब रात पर्यो, बिस्तारै बिस्तारै जानु होला।
पाइलालाई भुलाइदियो है।
र चाहिँ खुर्सानी छ, आमाले लगाएको खुर्सानी। अब हामीले चाहिँ टिपेर लिएर जाँदैछौँ बजार। भोलि हामी जाँदैछौँ नि त बजार, त्यहाँ चाहिँ लिएर खानुपर्छ। हेर्नु साथीहरू, स्वादिष्ट छ। कुया रहेछ अझै, यस्तो पानी परेर होला नि। हिँड्नु पर पानी के अरे रात पर्यो। खुर्सानी जान लाग्नु भयो फुपै? रात पर्यो,
रात पर्यो त नि।
पानी काम गरेन, सिगुको काम लागेन आज।
लाग्छ नि भोलि पर्सि त नलाग्दो नि।
बुझ्यो। रात पर्यो होइन बजै?
हजुर पर्यो अब घर घर जाने न, अब के उमेर आउँछ।
ल ल ल, जानुहोस् त नि। राम्रो राम्रो गीत गाउनुभयो, काम गर्नुभयो, धन्यवाद। टिभीमा हेर्नु होला अरू सबै।
भर्खर देखिन्न।
भर्खर त देखिन्न। रात पऱ्यो होइन बजै?
के बाबु रात पर्यो।
ल बिस्तारै बिस्तारै जाँदै गर्नु त नि, हामी एकछिनमा आउँछौँ।
भन त नाति,
हजुर,
बाख्रा औरी भैँसी दुहुने
ओके, अब जाने होला।
कहिले कहिले जान्छौ?
ल जाने होला। ल साथीहरू, बजैहरू चाहिँ लागिसक्नुभयो, एकदमै अँध्यारो भयो अनि केही पनि देखिएन। र आजको यो हाम्रो घरमा कोदो रोपाइको दिनमा तपाईँहरूलाई यो भ्लग चाहिँ प्रस्तुत गर्ने मौका मिल्यो, किनभने यो चाहिँ खानामा एकदम महँगो, अनि त्यसपछि गएर अहिले चाहिँ बिरलै अथवा मिठो खानु पर्यो भने कोदोको ढिँडो खाने चलन बढेको छ, ट्रेन्ड बढेको छ। तर हामीले चाहिँ यो खेतीपाती चाहिँ गरिँदैन, अब कहाँबाट आउँछ त कोदो? त्यसैले हाम्रोमा चाहिँ थुप्रै कोदोहरू लगाएको छ। तपाईँहरूलाई स्वागत छ, तपाईँहरू चाहिँ आएर ढिँडो खान सक्नुहुन्छ है त। धेरै छ, तल माथि थुप्रै ढिँडो के भन्छ अरे कोदोहरू रोपिएको छ। यही हो, यिनै हुन्। र हाम्रो यो रीतिस्थिति, परम्परा, कला संस्कृतिदेखि लिएर हराउँदै लागेका विभिन्न चालचलनहरूलाई हामीले सुरक्षित गरी राख्ने र तपाईँहरूसँग देखाउने प्रयास अन्तर्गतको आजको यो कोदो रोपाई र असारे भाकासँगको भिडियो चाहिँ कस्तो लाग्छ कमेन्ट गर्नुहोस् र हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आजलाई भने ब्लग यति नै गर्छु।
Bye bye, take care. फेरि अर्को भिडियोमा भेट्दै गरौँला है त। Take care, bye bye. केही देखिएन है साथीहरू।